आज चाहिँ फाइनल्ली मेरो युट्युबमा 1K पुगेको खुसियालीमा हामी दुईजना चाहिँ खसीको मासु खाने तयारी गर्नतिर लाग्यौँ। अनि I'm so happy, अनि स्टिल कान्ट बिलिभ कि मेरो 1K पुगेको थियो भनेर। म चाहिँ एकदमै खुसी थिएँ बिहानैदेखि। अनि हामी दुईजना चाहिँ घरबाट लाग्यौँ, ट्रेन कुर्दै गरिरहेको थियौँ। ट्रेन आइसकेपछितिर दुईजना बसेर काठमाडौँ मार्ट गयौँ खसीको मासु लिनको लागि। थोडा त सेलिब्रेसन बनता है। त्यहाँबाट सामान लिएपछि फेरि ट्रेन चढेर हामी लाग्यौँ कन्ज्युम, हल्का फुल्का घरको लागि पनि सामान लिएर घरतिर फर्क्यौँ। अनि मलाई चाहिँ एकदम चिया खान मन लागेको थियो कि, अनि मैले चाहिँ चिया बनाउनुतिर लागेँ। यो चाहिँ यहाँको चिनी रहेछ है। अनि चिया पाकेर रेडी भएपछि म चिया पिउन लागेँ। त्यसपछि दुसरी चाहिँ हल्का फुल्का चिप्स खाएँ। अनि म चाहिँ मुभी हेर्दै सुतेको रहेछु। अनि रात परिसकेको थियो। त्यसपछि म खाना बनाउनुतिर लागेँ। आज चाहिँ खसीको झोल खाने भनेर मैले चाहिँ भाँडा बसालिसकेको थिएँ। फर्स्टमा चाहिँ मैले उमालेँ, अनि पकाउँदाखेरि चाहिँ मलाई त्यो अर्को भाँडामा चाहिँ अप्ठ्यारो भएर मैले चाहिँ ठुलो भाँडामा बसालेँ। अनि साइडमा मैले भात पनि बसालेको थिएँ। अनि आज चाहिँ ब्राउन पापडहरू पनि फ्राई गरेँ। अनि सबै पाकिसकेपछितिर बुढा पनि आइसकेको थिए। उसले चाहिँ म पस्किन्छु भने, अनि दुईजना मिलेर चाहिँ खाना खान लाग्यो। उसले चाहिँ मलाई जुस ल्याइदिएको थियो। चियर्स गर्दै हामी जुस पियौँ। अनि हामी दुइटैले चाहिँ खसीको मासु धेरै टाइमपछि खाइरहेको थियौँ। अनि घरको याद आइदिरहेको, दसैँ आउन लाग्यो नि त, त्यही भएर। अनि मस्त खानासाना खाइसकेपछितिर अब आज चाहिँ केक चाहिँ हामीले सानो लिएर आएको थियौँ, 1Kमा हल्का फुल्का भए पनि सेलिब्रेट गरौँ भनेर। अनि मैले चाहिँ केक काट्नतिर लागेँ। आज हामी दुईजना चाहिँ एकदमै खुसी थियौँ मेरो 1K पुग्यो भनेर। स्टिल मैले बिलिभ गर्न सकिरहेको थिएन कि। अनि thank you so much जसले पनि मलाई सपोर्ट गर्नुभयो, यहाँसम्म पुगेँ। अझै सपोर्ट गर्नु, अझै माया दिनु होला। Thank you so much for watching. Take care. Bye.